के छ खबर?
निदार।
के छ खबर भने कता हो नि?
कता हुनु अब दसैँ आयो, अब गाउँतिर तास खेल्न जानु लाग्यो नि। अनि कता नि मास्टर?
म त त्यहाँ सदरमुकामतिर यसो 3 दिनदेखि भयो, राजधानीबाट सरहरू आउनु भएको छ, भूकम्प सम्बन्धी कार्यक्रममा चाहिँ त्यही जानु लाग्यो।
अँ। ए पैसो पनि आउँछ कि क्या त्यहाँ?
त्यस्तो होइन, जानकारीको लागि अब आफ्नो हामीलाई फाइदा हो नि त्यो नि, पैसा मात्र ठुलो कुरो त होइन नि।
ए यो भूकम्प भनौँ, यो हाम्रो रेडियोले भूकम्प भूकम्प भन्थ्यो, यो के हो यो भूकम्प भनेको?
त्यसको लागि भूकम्प पनि थाहा छैन अहिलेसम्म?
थाहै छैन।
यामा भूकम्प पनि थाहा छैन?
अँ।
सुन त्यसो भए भूकम्प पनि यस्तो हो होइन, यो भनेको प्राकृतिक प्रकोप होइन, यो जति बेला पनि आउन सक्छ, जुनसुकै समयमा आउन सक्छ होइन।
अँ।
यो यदि हामीले पूर्व तयारी भएन भने यसले ठुलो जनधनको क्षति गर्न सक्छ, एकदम महामारीको रूप लिन सक्छ।
ठुलो है। अँ।
अझ हाम्रो देश नेपालमा त झन् धेरै ठुलो सम्भावना छ भूकम्प आउने काठमाडौँमा त।
ए
त्यस कारण पूर्व कार्य तयारी गर्नु एकदम जरुरी छ।
ए अनि यो पूर्व कार्य तयारी भनिन्छ, यो पूर्व कार्य तयारी भनेको चाहिँ के हो नि यो?
पूर्व कार्य तयारी भनेको अब भूकम्प आउनुभन्दा पहिला के गरिने।
अँ।
अब हामीले अब भूकम्प आइसकेपछि त अब आइहाल्यो नि, पहिले गर्न सकिन्छ।
आइहाल्यो।
त्यसको लागि बस्न के गर्न सकिन्छ हामीले?
अँ।
अब प्राथमिक उपचारका विधिहरू, सामग्री सङ्कलन गर्न सकिन्छ। अब हाम्रै घरमा भएका सामानहरू के भूकम्प आफैले मान्छे मार्ने होइन कि हामी मानव निर्मित संरचनाले मार्ने हो कि वास्तवमा भन्नु भने। अब हामीले अब सामान राख्दाखेरि अब बढी गह्रौँ हुन्छ नि, अलिक बढी वेट भएको गह्रौँगालाई अलिक भुइँमा मिलाएर राख्ने होइन।
ए गरौँ सामान।
अब त्यसै गरी हल्का हल्का माथि राख्ने। अब हामीले दराजमा राख्दा पनि तल्लो फ्लोरमा अलिक गह्रौँ गह्रौँका सामान राख्ने, माथिल्लोमा त्यसै अनुसार सामान राख्ने होइन।
अँ।
अब झुन्डाएर राख्ने बत्ती भयो होइन, घडी भयो, ऐना भयो होइन, हो त्यस्ताहरू चाहिँ एकदम बलियो गरी कसेर राख्ने।
ए अँ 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 अँ। ए कसरी राख्ने बलियो गरी?
त्यसै गरी अब त्यसै कारण अब हामीले चाहिँ अब पहिले पूर्वकाल घर परिवारमा के अब तपाईँले भाउजूलाई भन्नु पऱ्यो, छोराछोरीलाई सबैलाई भूकम्प आउनु पहिले के गर्ने भनेर पहिले जानकारी गर्नु पऱ्यो।
अँ अँ अँ।
त्यसै गरी अब भूकम्प आइसकेपछि त आइहाल्यो, त्यसले पहिले हामीले चाहिँ खानेकुरा अरू त बिग्रिन सक्छ, सुक्खा खानेकुरा जस्तै दालमोट चिउराहरू हुन्छ नि, यिनीहरू पानीहरू चाहिँ एकदम राखेर जहिले पनि चाहिन्छ, आउन सक्छ जति बेला आउँछ।
ए आइहाल्यो। ए हो हो।
त्यही यो चाहिँ पहिलेदेखि सुरक्षित ठाउँमा राख्नुपर्छ।
अँ। ए अब भूकम्प त झट्टै एकैचोटि आउँछ, अब त्यहाँनिर कसरी पूर्व कार्य गर्ने घरभित्र बसेर?
हो, जो आउँछ त पूर्वका अब घरभित्र आयो भने तिमी के गर भनेपछि अब घरभित्र आएपछि अब घरमा त अब टेबलहरू होइन, मेचहरू अनि खाट त हुन्छ।
अँ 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 त्यो खाट खाट अँ खाट।
अब खाट यदि माथिल्लो तलामा घर छ, माथिल्लो तलामा छ भने खाट मुनि अथवा केही टेबल मुनि छिर्दियो क्या, त्यसले गर्दा सजिलो हुन्छ।
अँ अँ। ए खाटमुनि लुक्ने, टाउकोलाई यसरी छोपेर लुक्ने होइन?
जसरी अब खाट पनि छिर्दियो।
ए टाउकोलाई छोपेर लुक्ने।
अब यदि तिमी अब तल्लै फ्लोरमा छौ, अब भूकम्प आयो भने सकेसम्म यता बाहिर यता सबै स्थिति हेर, सकेसम्म बाहिर सुरक्षित ठाउँमा गएको एकदम राम्रो।
अँ अँ अँ।
यदि तल्लो फ्लोरमा छौ भने, माथिल्लो छौ भने त सम्भव नहोला होइन, त्यसो तल्लो छौ भने त्यो बाहिर जाऊ।
नहोला। अँ।
त्यसै गरी अब झ्यालहरू कमजोर झ्यालहरू हुनसक्छ होइन, नजिक नबस्छ।
ए अँ।
अब प्रायः मान्छेहरू के हुन्छ नि, झ्यालबाट हाम फाल्न खोज्छ कि माथिल्लोहरू, त्यो कहिले पनि गर्नु हुँदैन।
ए अँ झ्यालबाट हाम फाल्नु हुन्न।
झ्याल कि मेचभित्र माथिल्लो तला छ भने मेचभित्र जाने अथवा खाटभित्र बस्ने, तल्लो छ भने बाहिर गएको राम्रो।
ए ए अनि यो जस्तै अब भित्रको कुरो त त्यो हो, अब जस्तै बाहिर अब ट्याक्सी चलाइरहेको हुनसक्छ, गाडी चलाइरहेको हुनसक्छ, त्यति बेला चाहिँ कसरी बच्ने नि?
हो त बाहिर अब प्रायः त हिँड्छ, हिँड्दाखेरि अब हिँड्दा त्यो जे भयो नि, अब हिँड्दाखेरि अब बाटो बाटोमा त नि बिजुलीका खम्बाहरू पोलहरू हुन्छ नि, बिजुलीका सामानहरू, तिनीको नजिकै नजाऊ, नछुने त नै नजिकै नजाऊ, अनि यिनी भवनहरूको नजिक नजाऊ, सकेसम्म खुल्ला ठाउँमा जाऊ।
अँ। ए बिजुली। अँ अँ। ए अँ।
अब घरै घर छ होइन, घरै घर भएका बिचमा के गर भने अब घरको ढोकामा उभियो, ढोकामा ढोकामा उभियो।
ढोकामा उभिने। ए अँ
त्यसै गरी अब ट्याक्सी चलायो भने नि, अब ट्याक्सी चलाउँदाखेरि आत्तिएर त्यत्तिकै छोडेर हिँड्ने होइन, पहिला सब सर वातावरण हेर्ने, बिस्तारै रोक्ने, अनि आफू सुरक्षित ठाउँमा जाने।
अँ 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 अँ। वातावरण रोक्ने। ए
त्यसपछि चोर हुन्छ नि, खुल्ला चोरमा त्यहाँ मान्छेको भिडमा गएर बस्ने, त्यसरी चाहिँ बसिन्छ।
ए अब यो भूकम्प आयो भन्छ, गयो भन्छ, यो फेरि नि फर्केर आउँछ भन्छ, कस्तो यो दसैँ जस्तो फेरि फेरि फर्केर आइरहन्छ भनिन्छ नि त्यस्तो।
यसको लागि पनि के अब बच्न सकिन्छ। हो, के गर्नु भने अब भूकम्प एकचोटि आउँछ, हल्लिन्छ नि, हल्लेर बन्द हुन्छ नि, त्यसपछि बिस्तारै वातावरण हेर बाहिर कस्तो छ होइन, त्यसरी चाहिँ सकेसम्म बाहिर जाऊ कि खुल्ला ठाउँमा, खुल्लामा गएर राम्रो केही होइन, खुल्लामा जाऊ।
अँ। ए बाहिर बाहिर। अँ।
त्यसपछि अब केही खाना पकाइँदाखेरि अब आगो बालिएको छ भने आगो बन्द गरेर रेगुलेटरहरू अफ गर होइन, यो के भन्छ करेन्टहरूको मेन स्विच अफ गरिदियो होइन।
ए ए करेन्ट अफ गर्ने रे। अँ अँ
त्यसपछि अब रेडियो टिभी छ, रेडियो छ नि घर, हो रेडियो सुन, रेडियोबाट समाचार आधिकारिक समाचार आउँछ, अनि अरू मान्छेले जे हावा कुरा आफूले पनि नफैल, अरूको पनि नसुन, रेडियोले चाहिँ अरू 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 रेडियो अथवा रेडियो टिभी त छैन है,
अँ घरमा रेडियो। अँ अँ। ए भनेपछि अरूको कुरा सुन्दै नसुन्ने है। टिभी छैन हाम्रोमा, रेडियो मात्रै छ, त्यो बज्छ।
रेडियो सुन, त्यसपछि अरू मान्छे नभन, अरूलाई अनावश्यक भएर नफैल होइन, इमर्जेन्सी चाहिँ आवश्यकलाई मात्र गर।
अँ
त्यसपछि सकेसम्म चाहिँ खुल्ला चौरमा भिडमा मान्छेको गएर आरामसँग नआत्तिकन बस्छ।
अँ। एकदमै मैले त बुझेँ, छक्कै बुझेँ है त म चाहिँ।
त्यही ल, मलाई चाहिँ अब त्यहाँ मिटिङ छ कि त्यहाँ कार्यक्रम जानु छ, अहिले जान्छु है।
ए ल म पनि जान्छु ल।
ल।
भूकम्प।